नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। के छ हाल खबर, सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु म चाहिँ। अनि आज केही स्पेसल दिन रहेको छ नि त। आज के छ भन्दाखेरि आज छ असारको 15 गते, अर्थात् दही चिउरा खाने दिन। त्यही भएर दही चिउरा खानुभयो होला है, कतिले खानु भएको छैन भने होला, भरे खाने होला है, कतिकोमा रोपाइ होला, के रमाइलो भएर होला। एनिवेज अब भने हाम्रो खाने बेला भएको छ। अनि अब हामी दही चिउरा खान आँटेको क्या, अनि त्यही भएर थोरै मैले भिडियो बनाउन थालेँ। अनि च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला ल। अनि त्यसपछि भिडियोलाई लाइक गरेर अनि अगाडि बढौँ है त। ल अब चाहिँ भन्नु लाग्यो खानाको लागि। अनि यहाँनिर चाहिँ मेरो बेटु, बेटु हेलो गर्नुहोस्। ल खाएर भेट्छु। ओके, हामी रेडी छौँ आजको दही चिउरा खानको लागि। असार 15मा दही चिउरा खान्छ हामी सबैलाई थाहा छ र हामी नेपालीको लागि चाहिँ यो असार 15को दही चिउरा कति महत्त्वपूर्ण छ भनेर त हामी सबैलाई थाहा छँदैछ। सो प्रायः जसो सबै नेपालीको घरमा चाहिँ असारको 15 गते दही चिउरा, आँप, केरा अनि मिठो मिठो स्वादिलो अरू खानेकुराहरू चाहिँ खाने गरेका छौँ है। आज चाहिँ हाम्रोमा केरा छैन कि केरा पाएन। सो हामी चाहिँ दही चिउरा अनि आँप, मासु, आलु फ्राई, साग बनाउनु भएको छ आमाले। सो हामी यो खाँदैछौँ। अनि जब खानेकुरा आउँछ, खानेकुरा आइसकेपछि चाहिँ मेरो बच्चा सबैभन्दा अगाडि, कसम चाहिँ मेरो बच्चा होइन भन्दा पनि हो नै भन्ने खालको छ क्या। किनकि जस्तो म छु खन्चुवा त्यस्तै मेरो बच्चाले पनि खानेकुरा भनेपछि मरिहत्तिहाल्छ क्या। उसलाई खानेकुरा साह्रै मनपर्छ है। म चाहिँ पहिला सुरु टेस्ट गरिहाल्छु आज के कस्तो बनाएको छ, बट आज मिठो बनाएको छ भन्ने चाहिँ मलाई लागिरहेको छ क्या। स्मेल राम्रो आइरहेको छ नि त, बास्ना। अनि मेरो बच्चालाई यहाँ खाना यति धेरै हतार भइसक्यो नि, फेरि दही साह्रै मनपर्छ है यसलाई खानको लागि दही। मलाई आँप पाकेको खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन, बट आजको दिन खान्छु। समटाइम कहिलेकाहीँ मन लागेको बेलामा चाहिँ खाइदिन्छु, बट मलाई त्यति धेरै चासो चाहिँ छैन जति चासो चाहिँ मेरो बच्चालाई दही खानुमा छ क्या। दही पाएपछि उसले यताउति केही पनि हेर्दैन, अनि उसको चाहिँ टार्गेट नै जतिखेर पनि त्यो भाँडामा दही देखेपछि दही अनि मासु, यो दुइटा कुरा नसकेसम्म उसले चाहिँ त्यही खान्छ क्या। ल हेर्नुहोस्, मैले भन्दै थिएँ यसले अघिदेखि दहीमा टार्गेट गरिरहेको थियो, दहीमै आँखा लागिरहेको थियो र उसले आफैले दही पनि निकालेर खाइसक्यो। तर मैले चाहिँ धेरै दही खान दिएन, किनकि नानी तातो तातो छ, ज्वरो आउँछ कि जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ दही चाहिँ मैले खान दिइनँ धेरै, जस्ट उसले एक दुई चम्चा मात्रै खायो उसको मन शान्तिको लागि। र आजको असार 15, आज पानी पर्ने धेरै पर्छ नै कि सम्भावना भन्दिनँ, पर्छ नै।
के गर्न आएको यता?
अनि दही चिउरा खाइसकेपछि चाहिँ दिउँसो एक निन्द्रा सुतेर उठेपछि चाहिँ मेरो नानी कुटुङ टुङटुङ घरबाट दौडेर चाहिँ अगाडि छिमेकी बहिनीको घरमा गयो कि, किनकि त्यो घरमा एउटा सानो नानी अस्ति भर्खर जन्मेको छ, समथिङ 3-4 महिनाको भयो होला होइन। अनि उसलाई हेर्न जान्छ समटाइम, अनि खेल्न जान्छ। फेरि त्यो नानीको दिदी पनि छ, यसको दिदी, अनि तिनजना हुन्छ नि त बच्चाहरू, अनि उसलाई साह्रै रमाइलो लाग्छ। अनि जुन यो कुर्सी देखिरहनु भएको छ नि, यो कुर्सी चाहिँ मेरो बच्चाको फेभरेट कुर्सी चाहिँ छिमेकी बहिनीको घरको हो है। तर उसलाई यो कुर्सी साह्रै मनपर्छ क्या, कस्तो मजाले खुट्टा हल्लाएर बस्छ क्या यो कुर्सीमा। र अब चाहिँ भने अलिकता चाहिँ नर्सरीको काम गर्नुपर्ने पनि बेला भइसकेको छ क्या, किनकि यो झरीको बेलामा छ नि त, अनि धेरै घाँसहरू हुन्छ। जस्तै यहाँ देखिरहनु भएको छ, मैले यहाँ गुलाब रोपेको छु कि राउन्डिङ राउन्डिङ बनाएर रोपेको छु। यो चाहिँ लहरावाला गुलाबको बोट हो, तर यसमा चाहिँ ब्रान्चहरू धेरै निस्किसकेको छ, जुन चाहिँ मैले काट्न भ्याइरहेको थिइनँ। अब चाहिँ भने म यसलाई काट्नेतिर लाग्दैछु। यसरी चाहिँ किन काट्दैछु भन्दा यो ब्रान्चहरू काटेन भनेदेखि चाहिँ यो बोटमा चाहिँ ग्रोथ अलिक कम हुन्छ कि। यसको ग्रोथ राम्रो हुनको लागि चाहिँ हामीले यो ब्रान्चहरू काटिदिनुपर्छ। अनि जुन यो राउन्डिङ सेपमा मैले बनाउने प्रयास गरेको छु नि त, हो त्यहाँ झपक्क हुनको लागि मैले यो ब्रान्चहरू काट्नुपर्छ। अनि अरू अरू धेरै चाहिँ मुनाहरू पलाउँछ, जसले गर्दाखेरि चाहिँ यो पुरै राउन्डिङ बाक्लो हुन्छ र काम सकियो। र सँगसँगै मैले चामलको बोराको पनि कति राम्रो युटिलाइज गरेको छु, ल हेर्नुहोस्। चामलको बोराहरू जति पनि अभाइलेबल थियो घरमा, त्यसमा चाहिँ मैले खुर्सानी रोपेको थिएँ, जुन चाहिँ अहिले यहाँ हेर्नु होला यस्तो मजाले फलिसकेको छ क्या। यानि कि सामान्य कुराहरूबाट पनि केही फाइदा लिन सक्छौँ हामी भन्ने कुरा है यो चाहिँ। यहाँ पनि खुर्सानी फलिरहेको छ है, राम्रोसँग फलिरहेको छ खुर्सानीहरू चाहिँ। अगबरे पनि छ अगाडि अगाडि, अगबरे चाहिँ फुलेको छैन, सायद केही टाइमपछि त्यो पनि फुल्छ होला, बोट राम्रो भएको छ। अनि चाहिँ गरी यहाँ मैले कटिङबाट चाहिँ घन्टे फुल लगाएको छु। यो फुलहरू मेरो घरमा धेरै छ, धेरै फुल लगाएको छु। यो सबै कटिङबाटै लगाएको हो। यो पनि घन्टी फुल हो। यहाँ बगमबेली पनि साइडमा देखिरहनु भएको छ। यो सबै जति पनि फुलहरू छ नि, यो घन्टी फुलहरू मैले लगाएको। यो चाहिँ कटिङबाट लगाएको अनि यो गमलाको लागि लगाएको हो कि। प्रायः चाहिँ घन्टी फुल भुइँमा नै रोपिन्छ, ठुलो हुन्छ होइन, तर गमलामा चाहिँ राम्रो देखिन्छ कि। जस्तै यो हेर्नु होला, यो पनि मैले कटिङबाट गमलामा रोपेको। अब र यसलाई चाहिँ मैले सबै रेडी गर्छु, अब फुल्नलाई तयार छ। अनि यो चाहिँ फुलिसकेको छ। यस्तो गरी चाहिँ गमलामा रोप्नको लागि चाहिँ मैले खास त्यो कटिङहरू बनाएको, किनकि गमलामा धेरै झ्याङ्ग झुम्म बनायो भनेदेखि राम्रो देख्दैन, फोहोरी देख्छ नि त। यो गमलाको घन्टे फुल हेर्नु, सानो छ, चिटिक्क फुल टन्न फुल्छ। अनि यति सानो कि यो 6-7 इन्चीको गमला हो, यसमा पनि यस्तो मजाले घन्टे फुल फुल्छ क्या। यस्तो उपद्रव मेरो बच्चा, अब के भन्नु यसलाई। ल ल ल, साँझ परिसकेको छ, 6 बज्न लाग्यो समथिङ, 4-5 मिनट बाँकी होला, धेरै बाँकी छैन। अनि अब चाहिँ भने हाम्रो यसो वकिङको टाइम। सो नानीलाई लिएर म डुल्न जाँदैछु। अनि हिजोको भुन्टे यहाँ चाहिँ, भुन्टे हेलो हेलो, खै हेलो, मस्क्यो त्यो त मस्क्यो। अब म यसको पुच्छर। अनि आजको दही चिउराको दिन कस्तो भयो तपाईँहरूको? बेटा बुङ्ग बुङ्ग जाउँ, अब उता पर जाने हामी, जाउँ जाउँ उता पर फन न डुलेर आउनु जाउँ। यस्तो 6 बज्न लागिसक्यो, गर्मीले यस्तो भएर मुख धोएर हिँड्नुपर्छ। आमामामामामा, यता आइज, यता आइज। ओहो ल भागौँ। आज त हुरी पनि आउँछ जस्तो हौ, हाम्रो त मौसम यस्तो भएको असारको 15मा पानी पर्छ भन्ने चाहिँ थाहा थियो, तर मौसम हेर्दा त हुरी बतासै आउँछ जस्तो छ। अर्को छ मेरो यो बच्चा यहाँ, फेरि हुरी बतासभन्दा कम छैन। दौड्यो मेरो बेटा। अब चाहिँ उनी नानीलाई लिएर दौडिने बेला भइसक्यो, अर्थात् नानीसँगै घुम्न जाने टाइम स्टार्ट भइसकेको छ। अनि नानी पनि दौडिसकेको छ, किनकि यसलाई चाहिँ खुल्ला छोडिदिएपछि चाहिँ यसलाई केही पनि देख्दैन, यसले सिधै अगाडि दौडिने मात्रै। र आज खै किन हो यो कहिले पनि जाँदैन थियो कि यो जयन्ती भाउजू घरमा चाहिँ, आज चाहिँ पुरै जयन्ती भाउजू घरमा आफै छिर्यो कि। अनि भाउजू पनि छक्क पर्नु भयो, कसरी छिर्यो भन्दै हुनुहुन्छ। जे होस् रमाइलो भइरहेको छ, यसलाई घुमिरहेको छ। भाउजूले यति मजाले खेलाइदिनु भयो होइन। यस्तो यो खेलाइसकेपछि चाहिँ यसलाई अरू चिजमा कुनै चासो हुँदैन क्या। यसरी खेलाइदिने मान्छे पाएपछि चाहिँ सक्यो, यसलाई पुग्यो, अरू केही चिज यसलाई इम्पोर्टेन्ट छैन। र अब सधैँ यस्तै त मैले यो चिज लगाउन सक्दिनँ, किनकि मेरो हात भाँचेको छ नि, त्यही भएर मैले नानी उठाउनु पनि सक्दिनँ खासै। नानी बोक्नमा खास प्रब्लम चाहिँ मलाई त्यही भएको हो कि हात भाँचेको थियो मेरो, जुन अहिलेसम्म पनि दुख्ने गरेको छ कि।
आउँदाखेरि त नाकै
अब चाहिँ भने घुम्दा घुम्दा खेल्दा खेल्दा घर फर्किने टाइम भइसकेको छ, किनकि साँझै परिसकेको छ। र मौसम हेर्दाखेरि मैले भनिहालेँ पानी पर्ने हुरी बतास आउने जस्तो मौसम छ, र त्यही भएर घर छिटो छिटो दौडिनु पर्ने हुन्छ। अनि नानी र म चाहिँ जिस्की जिस्की घर दौडिँदैछु कि यसलाई चाहिँ जिस्किनु साह्रो मनपर्छ नि त। अब बच्चाहरू जति जिस्क्यो त्यति रमाइलो मान्छ नि त। सो नानी र म जिस्की जिस्की घर गएको, तर यसले मलाई जिस्काएर फेरि यो ब्याक फर्क्यो क्या, दौड्यो पछाडि फेरि फर्केर गयो। अनि यसलाई चाहिँ मैले लिएर आउनुपर्ने हुन्छ क्या, किनकि अब यो फर्केर फेरि त्यहीँ पुग्यो भने त फेरि लिएर आउनु मलाई टाइम लाग्छ नि त। त्यही भएर म चाहिँ अब नानी लिएर घरतिर जानुपर्ने हुन्छ। नानीलाई लिएर म चाहिँ घरतिर निस्कन्छु। ओके, आज असार 15 अनि असारको 15मा चाहिँ पानी परेन भने चाहिँ अधुरो रहन्छ, किनकि दही चिउरा खाने भने पानी पर्नुपर्छ। र आज रोपाइँ पनि हो, अनि रोपाइँ धेरैको गरेर सकि पनि सक्नु भएको छ होला है। विशेष चाहिँ आजको दिनमा चाहिँ धेरै ठाउँमा रोपाइँ हुन्छ, अनफर्चुनेटली हामी चाहिँ जान पाएनौँ। र आजको लागि यो मिनी भ्लग पनि यति नै। Thank you so much for watching. अनि मेरो बच्चा एज अलवेज त्यसको चाहिँ फेरि पनि सुरु भइसकेको छ बदमासी। अनि चाहिँ मैले भनिहालेँ होइन, आजको लागि चाहिँ मिनी भ्लग यति नै। हिजो आज मैले रियली लङ भ्लगिङ गर्न भ्याइरहेको छैन, टाइम छैन, किनकि नानी हेर्नुपर्ने हुन्छ। सो मिनी भ्लगमा भेट भइरहेछ। I hope यही मिनी भ्लगहरू तपाईँले हेरिरहनु भएको छ भन्ने आशा गर्दछु र अर्को मिनी भ्लगमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। भोलि अर्को मिनी भ्लगमा भेट हुनेछ। तबसम्मको लागि टाटा, बाई बाई, ह्याप्पी दही चिउरा।